साथीहरू नमस्कार, यस अनलाइन पढ्ने घरको आधिकारिक युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। आज तपाईहरुलाई विशेषतः नेपाल ब्याङ्क लिमिटेड लगायत विभिन्न ब्याङ्क तथा वित्तीय संस्थामा सोधिराख्ने एउटा महत्त्वपूर्ण प्रश्न, झट्टै हेर्दा जानेको जस्तो लाग्ने तर एक्जाममा लेख्ने बेला एकदमै गाह्रो हुने। यो किन गाह्रो भन्दाखेरि नजानेर भन्दा पनि टाइम म्यानेजमेन्टको अभावको कारणले गर्दा अथवा टाइम म्यानेजमेन्ट गर्न नसक्ने एउटा प्रश्नको रूपमा ब्याङ्किङ हिस्ट्री अफ नेपाललाई बुझ्ने काम गरिन्छ। त्यही ब्याङ्किङ हिस्ट्री अफ नेपालको चाहिँ कहिलेकाहीँ तपाईँले प्रश्न आइदिन सक्छ, 5 मार्क्समा, 10 मार्क्समा, विभिन्न मार्क्समा प्रश्न आइराखेको हुन्छ। विशेष त तपाईँ नेपाल ब्याङ्क लिमिटेडको हकमा हेर्नुहुन्छ भने यो 5 मार्क्समा आइराखेको हुन्छ। यो 5 मार्क्समा आउँदाखेरि चाहिँ के के कुराहरू लेख्ने भनेर तपाईँलाई म आज आन्सर लेख्न गइराखेको छु है त। आन्सर लेख्न गइराखेको छु। तपाईँले कसरी लेख्ने भनेर आयो भने प्रश्न के आउन सक्छ भन्नुहुन्छ भन्दा नेपालको बैंकिङ क्षेत्रको इतिहास अथवा हिस्ट्री, इतिहासभन्दा पनि विकासक्रम, नेपालको बैंकिङ क्षेत्रको विकासक्रम भनेर पनि सोध्न सक्छ, इतिहास भनेर पनि सोध्न सक्छ। विकासक्रम भनेर पनि तपाईँलाई सोधिन सक्छ। विकासक्रम उल्लेख गर्नुहोस् भने तपाईँलाई प्रश्न आइदिन सक्छ। फर इक्जाम्पलको लागि तपाईँले 5 मार्क्समा प्रश्न आयो भने तपाईँले आन्सर के लेख्ने भने यो आउन सक्छ। 5 मार्क्समा आयो भने के लेख्ने भन्दाखेरि सामान्यतया तपाईँले लेख्नुपर्ने आन्सर के अथवा कसरी लेख्ने भन्नुहुन्छ भन्दा है, ट्याक्क तपाईँको हेडलाइन बनाउने, हेडलाइन बनाइसके पश्चात के लेख्ने भन्नुहुन्छ भन्दा नेपालको बैंकिङ क्षेत्रको इतिहास त्यति धेरै लामो, बैंकिङ क्षेत्रको इतिहास औपचारिक रूपमा हेर्ने हो भने त्यति धेरै लामो नभएको विश्लेषण गर्न सकिन्छ। अर्थात् नेपालको बैंकिङ क्षेत्र विश्व बैंकिङलाई विश्लेषण गर्दा विश्वमा भन्दा धेरै पछाडि सुरुवात भए तापनि छोटो समय अवधिमा लामो फड्को मारेको देखिन्छ। विगतदेखि वर्तमान समयसम्मको बैंकिङ क्षेत्रको विकासक्रमलाई यहाँ दुईवटा कालखण्डमा संक्षिप्त रूपमा चर्चा गरिएको छ भनेर लेख्ने है, चर्चा गरिएको छ भनेर तपाईले आन्सर लेख्न सक्नुहुन्छ है। यसरी तपाई लेखे पनि हुन्छ। अझ तपाईले सर्टकट बनाउन मन लाग्छ भने, अझै तपाईँलाई टाइम म्यानेज गर्न गाह्रो हुन्छ भने यही प्रश्नमा के गर्नुहोस् भनेर भन्नुहुन्छ भन्दा यही प्रश्नमा अझ के गर्नुहोस्, अझै छोटो बनाउनलाई विश्व ब्याङ्किङ क्षेत्रको इतिहासलाई हेर्दा नेपालको बैंकिङ क्षेत्र धेरै ढिला सुरु भए तापनि छोटो समय अवधिमा धेरै अगाडि बढेको देखिन्छ। समग्र नेपालको विगतदेखि वर्तमान समयसम्मको सम्पूर्ण विकासक्रमलाई संक्षिप्त रूपमा देहाएको दुईवटा कालखण्डमा केही बुँदामा प्रस्तुत गरिएको छ। बुझ्नु नि, प्रस्तुत गरिएको छ भनेर तपाईँले आन्सर लेख्न सक्नुहुन्छ। हो, यसरी तपाईँले इन्डिङ सरी यो हाम्रो इनिसियल पार्ट अथवा अगाडिको भाग तपाईँले यसरी लेख्न सक्नुहुन्छ साथीहरू, बुझ्नु नि। अब यति लेख्नुभयो भने तपाईँले जसरी सजिलो हुन्छ त्यसरी तपाईँ लेख्न सक्नुहुन्छ। यदि पनि यति धेरै लेख्न पनि तपाईँलाई गाह्रो हुन्छ, टाइम म्यानेजमेन्ट गर्न चाहनु गाह्रो हुन्छ भने नेपालको समग्र ब्याङ्किङ क्षेत्रलाई यहाँ दुईवटा कालखण्डमा मात्र उल्लेख गरिएको छ, उल्लेख गरी चर्चा गरिएको छ भनेर तपाईँले यसरी पनि लेख्न सक्नुहुन्छ है त। है, अब यसलाई चाहिँ अब यति लेखिसक्नुभयो भने अब दुईवटा कालखण्ड भनेर हामी लेखिसकेका छौँ। दुईवटा कालखण्ड तपाईँले छुट्याउन सक्नुहुन्छ। एउटा कालखण्ड भनेर कालखण्ड क भनेर लेख्न सक्नुहुन्छ, जसलाई तपाईँको हेर्नुहुन्छ भने विक्रम सम्वत 2040 सालभन्दा अगाडि, 40 सालभन्दा अगाडि भनेर तपाईँले गराउन सक्नुहुन्छ। एउटा अगाडिको कालखण्ड भनेर तपाईँले एउटा बनाउन सक्नुहुन्छ है। एउटा तपाईँले बनाउन सक्नुहुन्छ, अर्को गराउन सक्नुहुन्छ। ख के गराउन सक्नुहुन्छ भन्दा विक्रम सम्वत 2040 पश्चात हालसम्मको है, हालसम्मको कालखण्ड भनेर तपाईँले एउटा यो बनाउन सक्नुहुन्छ, एउटा यो बनाउन सक्नुहुन्छ, एउटा यो बनाउन सक्नुहुन्छ, दुईटा तपाईँले बनाउन सक्नुहुन्छ। यो दुईटा कालखण्डमा तपाईँले ओभरअल नेपालको ब्याङ्किङ हिस्ट्रीलाई तपाईँले उल्लेख गर्न सक्नुहुन्छ। समग्र नेपालको ब्याङ्किङ क्षेत्रको हिस्ट्री है, ब्याङ्किङ क्षेत्रको इतिहास, नेपाल ब्याङ्किङ क्षेत्रको विकासक्रमलाई तपाईँले संक्षिप्त रूपमा तपाईँले यसरी चर्चा गर्न सक्नुहुन्छ, यसरी उल्लेख गर्न सक्नुहुन्छ। तपाईँले सामान्यतया तपाईँले के गर्ने भन्नुहुन्छ भन्दा 2040 सालभन्दा अगाडिको धेरै कुराहरू तपाईँले खासै इन्क्लुड नगर्ने। के गर्ने भन्दाखेरि विभिन्न है, अथवा यसरी लेख्न सक्नुहुन्छ, प्राचीन कालमा विभिन्न राजाहरूले आआफ्ना मुद्राहरू प्रचलनमा ल्याएका जस्तै मानदेवको मानाङ्क, बुझ्नु नि, मानाङ्क भन्न सक्नुहुन्छ। त्यसै गरी तपाईँको हेर्नुहुन्छ भने त्यसै गरी तपाईँको संस्थागत रूपमा भने संस्थागत रूपमा विक्रम सम्वत 1933मा तेजारथ अड्डा भन्छ। तेजारथ अड्डाको के भयो भन्नुहोस् त?
स्थापना, तेजारथ अड्डाको स्थापना भनेर तपाईँ उल्लेख गर्न सक्नुहुन्छ। त्यसै गरी हेर्नुहुन्छ भने विक्रम सम्वत है, विक्रम सम्वत 1989मा के भयो अरे भन्नुहोस् त? टक्सार अड्डा है, नोटको माइनिङ गर्ने, टकमरी गर्ने टक्सार अड्डाको स्थापना। त्यसै तपाईँको हेर्न सक्नुहुन्छ विक्रम सम्वत 2000 कति सालमा भन्नुहोस् त? विक्रम सम्वत 1994 साल कार्तिकको 30 गते अथवा 1994मा पहिलो आधुनिक बैङ्कको रूपमा, आधुनिक बैङ्कको रूपमा नेपाल ब्याङ्क लिमिटेड, नेपाल ब्याङ्क लिमिटेडको स्थापना, बुझ्नु नि, नेपाल ब्याङ्क लिमिटेडको स्थापना भन्ने कुरा तपाईँले उल्लेख गर्न सक्नुहुन्छ है। त्यसै कन्टिन्यू मैले यहाँ मेट्दै लेख्छु साथीहरू है, मैले मेट्दै लेख्छु, थोरै मेट्दै मेट्दै लेख्छु है त। त्यसै गरी तपाईँको हेर्नुहुन्छ भने त्यसै गरी तपाईँको विक्रम सम्वत 2002 सालमा नेपाली रुपैयाँको निष्कासन, नेपाली रुपैयाँको के भयो भन्नुहोस् त? निष्कासन भएको। त्यसै गरी हेर्नुहुन्छ भने विक्रम सम्वत है, त्यसै गरी तपाईँको हेर्नुहुन्छ भने विक्रम सम्वत 2013 सालमा नेपाल राष्ट्र ब्याङ्क एनआरबीको स्थापना। त्यसै तपाईँको हेर्नुहुन्छ भने विक्रम सम्वत 2016 सालमा एनआरबीद्वारा नोट निष्कासन र नेपाल औद्योगिक विकास निगम, नेपाल औद्योगिक विकास निगमको स्थापना। अझ तपाईँको यो नेपाल औद्योगिक विकास चाहिँ अगाडि स्थापना भएको कारणले गर्दा अझ अगाडि आन्सर लेख्नुभयो भने अझ राम्रो हुन्छ है त। त्यसै गरी तपाईँको हेर्नुहुन्छ भने है, त्यसै गरी तपाईँको हेर्नुहुन्छ भने सहकारी है, तपाईँ सहकारी ब्याङ्कको स्थापनालाई पनि तपाईँले इन्क्लुड गर्न सक्नुहुन्छ है। त्यसै तपाईँको हेर्नुहुन्छ भने विक्रम सम्वत 2022 सालमा राष्ट्रिय वाणिज्य ब्याङ्कको स्थापना। त्यसै गरी तपाईँको हेर्नुहुन्छ विक्रम सम्वत 2024 सालमा एडिबिएल कृषि विकास ब्याङ्क लिमिटेडको स्थापना। यस कालखण्डमा है, त्यसै गरी हेर्नुहुन्छ भने यस कालखण्डमा पूर्ण रूपमा सरकारी बैङ्कको प्रभुत्व रहेको भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। यति लेख्नु भने पुग्छ, यसमा धेरै केही पनि लेख्नु आवश्यक छैन। यो पहिलो कालखण्डमा। अब हामी जान्छौँ दोस्रो कालखण्ड छ। दोस्रो कालखण्डमा चाहिँ हामीले आन्सर के लेख्ने भन्ने हुनसक्छ। यो दोस्रो कालखण्डमा हेर्नुहुन्छ भने 2040 भन्दा पछाडिको कालखण्ड, अर्थात् विक्रम सम्वत 2040 पश्चात आर्थिक उदारीकरण पश्चात ब्याङ्किङ क्षेत्रमा भनौँ है, 40 पश्चात ब्याङ्किङ क्षेत्रमा आर्थिक उदारीकरण सुरुवात पश्चात विभिन्न निजी स्वामित्वका बैङ्कहरूको स्थापना जस्तै हालको नोबेल ब्याङ्क हो। त्यसै गरी तपाईँको हेर्नुहुन्छ भने विभिन्न विभिन्न विकास बैंक, वित्त कम्पनीहरूको समेत स्थापना। त्यसै गरी तपाईँको हेर्नुहुन्छ भने त्यसै गरी विक्रम सम्वत 2057 सालमा है वित्तीय क्षेत्र सुधार कार्यक्रम भन्छ, वित्तीय क्षेत्र सुधार कार्यक्रम लागू भएको। त्यसै गरी तपाईँको हेर्नुहुन्छ भने विक्रम सम्वत 2058मा एनआरबी एक्ट 2058 आएको। त्यसै गरी हेर्नुहुन्छ भने आर्थिक वर्ष 2059-60बाट monetary policy issue गर्न थालिएको, जारी गर्न थालिएको। त्यसै गरी तपाईँको हेर्नुहुन्छ भने तत्पश्चात विभिन्न बैंकिङ ऐनहरू जस्तै Banking Offence and Punishment Act 2064, AML Act 2064, Company Act 2063 लगायत जस्ता विभिन्न ऐनहरू आएको। बैंकिङ क्षेत्रको, ब्याङ्किङ सेक्टरको स्ट्याबिलिटीको लागि बिग मर्जर तथा फोर्स मर्जर, बिग मर्जर तथा फोर्स मर्जरको नीतिहरू अवलम्बन भएको। त्यसै गरी तपाईँको हेर्नुहुन्छ भने, त्यसै गरी हेर्नुहुन्छ भने विक्रम सम्वत 2000 है, विक्रम सम्वत, त्यसै गरी तपाईँको हेर्नुहुन्छ भने, त्यसै गरी हेर्नुहुन्छ भने बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 आई बैंक तथा वित्तीय संस्थाले चार वर्गमा पाँच प्रकारले वर्गीकरण गरेको। हाल नेपालमा के भनौँ भन्दाखेरि त्यो नेपालमा मोनिटरी पोलिसी हुनसक्छ, मोनिटरी पोलिसीको रिभ्यू हुन थालेको, मोनिटरी पोलिसीको रिभ्यू हुन थालेको। त्यसै गरी तपाईँको हेर्नुहुन्छ भने, विभिन्न तपाईँको है ऐनहरू संशोधन हुँदै गएको, ऐनहरू संशोधन हुँदै गएको। त्यसै गरी तपाईँको हेर्नुहुन्छ भने कम्प्रिहेन्सिभ ब्याङ्किङ है, universal banking, comprehensive banking, online banking तर्फ रूपान्तरणको चरणमा रहेको। Online payment सिस्टमको विकास हुँदै गएको। हाल क वर्गका, ख वर्गका ग वर्गका ब्याङ्क तथा वित्तीय संस्थाहरू, ग वर्गका ब्याङ्क तथा वित्तीय संस्था, घ वर्गका वित्तीय संस्थाहरू गरी कुल यतिवटा ब्याङ्कहरू रहेको भनेर तपाईँले आन्सर लेखिदिन सक्नुहुन्छ र अन्त्यमा तपाईँले आदि बनाइदिन सक्नुहुन्छ, बुझ्नु नि, आदि भनेर लेखिदिन सक्नुहुन्छ। यसरी तपाईँले नेपालको होल ब्याङ्किङ हिस्ट्रीलाई समग्रमा यति यस्तो छ भन्ने कुरा एकदमै सर्टकटमा केही पोइन्टमा तपाईँले उल्लेख गर्न सक्नुहुन्छ। यसरी तपाईँले आन्सर लेख्नुभयो भने तपाईँको 5 मार्क्समा राम्रो मार्क्स आउन सक्ने सम्भावना रहन्छ साथीहरू, बुझ्नुभयो। त्यस कारणले गर्दा यी मैले लेखेका पोइन्टहरू एकदमै सर्टकटमा, एकदमै छोटो तरिकाले, एकदमै संक्षिप्त तरिकाले निरन्तर लेख्ने प्रयास गर्नुहोला। निरन्तर लेख्ने तपाईँले ह्याबिट क्रिएट गर्नुहोला, जसले गर्दाखेरि तपाईँलाई एकदमै सहजता प्रदान हुनेछ। एक दिन इक्जाममा आयो भने भन्ने कुरा तपाईँले बुझ्न सक्नुहुन्छ। त्यसै तपाईँले सुरुमा ब्याङ्किङ क्षेत्रको इतिहास अन्तर्गत हाम्रो 1933को कुरादेखि अहिलेको चाहिँ नेपालमा ब्याङ्क तथा वित्तीय संस्था क वर्गको 20वटा, ख वर्गको 17वटा, ग वर्गको 17वटा, घ वर्गको तपाईँको 52वटा, त्यसै पूर्वाधार 1वटा हो। यिनी कुराहरूसँग तपाईँले लिएर जोड्नुपर्ने हुन्छ। र अन्तिममा नेपालको ब्याङ्किङ क्षेत्र चाहिँ अब कतातर्फ रूपान्तरण छ भन्दा यतातर्फ रूपान्तरण छ, कम्प्रिहेन्सिभ ब्याङ्किङतर्फ रूपान्तरण छ, युनिभर्सल ब्याङ्किङतर्फ रूपान्तरण छ, फिन्टेक बेस्ड टेक्नोलोजीमा आधारित भइराखेको छ, online banking, virtual banking, online केवाइसीतर्फ रूपान्तरणको चरणमा गएको छ। यसरी विगतदेखि वर्तमान समयसम्म यसरी विकास हुँदै हुँदै अगाडि हुँदै गइराखेको अवस्था छ भनेर एकदमै सर्टकटमा संक्षिप्त रूपमा थोरै बुँदामा लेख्ने प्रयास गर्नुभयो भने सम्भवतः तपाईँको 5 मार्क्समा आएको प्रश्नले त्यो प्रश्नले न्याय पाउनेछ भन्ने मलाई अपेक्षा छ है, न्याय पाउनेछ भन्ने कुरा मैले आशा लिएको छु भनेर भन्न चाहन्छु। तैपनि तपाईँलाई यो ब्याङ्किङ हिस्ट्री अफ नेपाल भन्छ अथवा नेपालको ब्याङ्क क्षेत्रको इतिहास अथवा यसको विकासक्रम भनेर सोध्यो भने तपाईँले यिनी कुराहरूलाई तपाईँ संक्षिप्तमा लेख्नुहोला भनेर भन्न चाहन्छु। तथापि तपाईँलाई केही क्वेसन छ, केही कन्फ्युजन छ भने कृपया कमेन्ट गर्न नबिर्सनुहोला। तपाईँको कमेन्टको आधारमा हामी आगामी भिडियोहरू कस्तो ल्याउने, के गर्ने भन्ने विषयमा हामी हाम्रो डिसिजन तयार गर्न सक्छौँ, हाम्रो निर्णय गर्न सक्छौँ। त्यस कारणले गर्दा तपाईँको एउटा कमेन्ट हाम्रो लागि महत्त्वपूर्ण हुनसक्छ। तपाईँले अहिले कुन ठाउँबाट हेर्दै हुनुहुन्छ र तपाईँले हाम्रो भिडियो कस्तो लागिराखेको छ कृपया कमेन्ट गर्न नबिर्सनुहोला भन्न चाहन्छु। र यति भन्दै आजको यस महत्त्वपूर्ण टपिकबाट म तपाईँको साथी अङ्कित रावल पनि बिदा हुन्छु। हामी फेरि अर्को भिडियोको साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको बिदा दिनुहोस्। हस्त नमस्कार।